नमस्ते साथीहरू, म इमान सिंह बुढा मगर। मेरो युट्युब च्यानल इमान ब्लग्स नेपालमा यहाँहरूलाई स्वागत छ र मेरो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। र आज म चाहिँ एउटा यस्तो गाउँमा जाँदैछु, नाउरीकोट भन्ने गाउँमा जाँदैछु र मेरो ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ, यहाँ हिमाल पनि छ र यो बाटो भएर नाउरीकोटसम्म जानेछु र यहाँका सबै कुराहरू मैले देखाउनेछु। यहाँहरूले मेरो भिडियो हेरेर साथ दिनुहोला। यहाँ चाहिँ खाजा खानुपर्छ। यहाँ धौलागिरी होटल भनेर लेखिएको छ। अनि यहाँदेखि आज यो हिमाल पुरा छेकिएको छ, आज बादलले छेकिरहेको छ र यो बाटो भएर नाउरीकोट जानुपर्छ। एउटा साइनबोर्ड त्यहाँ देखियो रहेछ। यहाँ साइनबोर्ड नाउरीकोट भिलेज भनेर लेखेको, 30 मिनट भनेर लेखिएको छ। यता देखाएको छ। हामी यो जङ्गल भएर पर कुना हुँदै अनि यो माथि तिर गाउँ छ अरे, त्यो गाउँमा हामी जाँदैछौँ। खाजा खान लागि छ यो फापरको रोटी अनि यो चाहिँ टिमुरको छोप, साह्रै दामी हुन्छ। तर आजको लागि खाजा यो टिमुरको छोप, फापरको रोटी। जङ्गलको बाटो भएर जानुपर्ने रहेछ। आज चाहिँ अलि माथि बादलहरू लागेको छ। नाउरीकोटतिर जाँदैछु। यो चाहिँ नाउरीकोट जाने बाटोमा छौँ। यो धेरै सुन्दर छ र माथि अहिले बल्ल हिमालहरू अलिअलि देखिएको छ र निकै सुन्दर गाउँ छ भन्ने सुनेको छौँ। अब त्यो गाउँमा जानेछु। यो माथि हिमाल मजाले हिमाल देखिएको छ। यो वरिपरि यो माथि हिमाल हो। अहिले चाहिँ बादलले छेकिरहेको छ। चाहिँ हामी नाउरीकोटतिर जाँदाखेरिको दृश्य। माथि अहिले बिस्तारै हिमाल खुल्दैछ, चारैतिर जङ्गल छ अनि माथि पहाड, बिचमा पहाड, माथि हिमाल छ। कति सुन्दर हो यस्तो। यो नाउरीकोटको बिचमा रहेको यो सानो खोला छ। यो खोलामा गएको केही महिना अगाडि हिम पहिरो आएर यहाँ यसरी थुपारेको छ। त्यो हिम पहिरो चाहिँ यो साइड यताको साइडबाट आएको रहेछ। यसरी थुपारेको छ, पानी बन्द गरे जस्तो पानीभित्रबाट निस्किरहेको छ। यो चाहिँ हिम पहिरो आएर, यी हिम पहिरो आएर पुरेर अनि यहाँ मुनिदेखि पानी निस्केको छ। यत्रो पानी बन्द गरेको छ, पुरा हिउँको खार जमेर पहिरो आएर पुरेको छ। यो मुनिदेखि पानी निस्किरहेको छ। यत्रो खोला छ। यो खोला चाहिँ यहाँ लुकेको जस्तो देखिन्छ, किनकि यो केही समय अगाडि, केही महिना अगाडि आएको यो हिम पहिरोले यहाँ पुरेको छ। खोलाभित्र देखिएको छैन, खोलाभित्रबाट तल निस्किएको छ। यो माथि आज सबै हिमाल बादलले छेकिएको छ, एकदमै नराम्रो मौसम भयो। यहाँदेखि माथि देखिएको छेकिएको बादल सबै हिमाल थियो। त्यो सुन्दर ठाउँ छेकेर बादलले आज बेजक बनायो।
यहाँबाट नाउरीकोटको छेउबाट हेर्दाखेरि यस्तो देखिन्छ। यो नाउरीकोटको छेउमा हामी यहाँ गाउँहरू देखिएको छ, पारी हिमाल देखिएको छ। त्यसरी नै यो वारी पनि हिमाल थियो। यहाँ अब नाउरीकोटको गाउँहरू यो सुरुको गाउँ हो। अनि यताबाट पारी निलगिरी हिमालहरू, अन्नपूर्ण हिमाल देखिएको छ र तल पनि गाउँहरू छ। यो उकालोमा स्या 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 भयो। ओहो, यो राम्रो राम्रो कुकुरहरू पनि रहेछन् है। नमस्कार दाई।
नमस्ते।
ए घुम्दै घुम्दै आएको हजुर।
घुम्न आएको, आरामै हुनुहुन्छ?
बरु आज
अब के छर्ने उवा? ए मल ओसार्दै हुनुहुन्छ।
नाउरीकोटको गाउँ हो। यहाँबाट देखिने पारीको हिमालतिर मात्र अलि राम्रो देखिएको छ। तल बारी रहेछ पुरा, अहिले काम चलिरहेको रहेछ, काम धमाधम कामहरू। नाउरीकोट भन्ने गाउँ यही रहेछ। यसलाई चाहिँ यहाँबाट यस्तो मजाको हिमाल देखिन्थ्यो, यो पुरा कुहिरोले छोपेर आज यहाँ चाहिँ हिमाल भएको। यो माथि कुनामा पुरा राम्रो छहरा
आज यो
छहरा रहेछ यहाँ कुनामा।
फाँटमा चाहिँ मल हाल्ने क्रम, मल ओसार्ने, फुट पर्ने काम,
तर यहाँ पुरा बारीमा कामहरू गरिरहेछन् सबैले।
जोत्ने काम धेरै रमाइलो छ।
पारी अन्नपूर्ण हिमालयले देखिरहेको छ।
रमाइलो छ।
यहाँ चाहिँ नाउरीकोटको गाउँ सुन्दर छ। सिस्नो प्रशस्तै पाउँदो रहेछ कि यहाँ, यस्तो छ हेर्नुहोस्। दाउरा बस्ती, ए त्यहाँ गाडी पनि आउँदो रहेछ त नि। नाउरीकोटमा पनि राम्रो राम्रो घरहरू बनाएको रहेछ तल सहर बजारको जस्तै। अरू बेलामा यहाँ हेऱ्यो भने यति धेरै राम्रो हिमाल पनि यहाँ देखिने, तर आज एकदमै बादल लागेको कारणले हिमाल देख्न पाइएन। यो हाम्रो लागि पनि एकदम नमजाको कुरा भएको छ। नाउरीकोट माथि पनि जानु पर्ने रहेछ मान्छेहरू माथि जानलाई। यहाँ चाहिँ एकदमै बादल लाएर झ्याउ भएको छ होइन। त्यति सुन्दर हिमाल नजिकमै हुन्थ्यो, बादलले यसरी बाइक आउँदो रहेछ। माथि गएर माथि छहरा पल्लोपट्टि अनि माथि हिमाल हेर्नलाई मान्छेहरू जाँदो रहेछन्। के गर्नु आज सानो खाले ट्र्याक्टरले बारी जोतिराख्नु भएको छ एकजना है। पानीले घर त पुरानो प्रविधिद्वारा यहाँ पिठो पिस्ने चलन रहेछ यहाँ। त्यो छ। ओहो, नमस्ते हजुर।
आज मैले आयो भने सल्लाह गरौँला भनेको, ट्याक्सीमा हालेर आउँछु भनेको भन्थ्यो।
एहे,
त्यो
सुबीको गर कति लाग्यो?
यहाँ पिठो उहाँले चाल्दै गर्नुभयो रहेछ।
पहिला
खापर पिस्नु भएको हो? ए, कति राम्रो रहेछ। तपाईँ नि पिस्न आउनुभएको दाइ?
मेरो दादा भने दादा घटक दादा
ए ए
उनीहरूले दिने भयो नि।
ए हजुर हजुर। ओहो, साह्रै पुरानो त।
नभए लाजो पिठो लगेर गएर उहाँ बसन्तसँग भेटेर ट्याक्सीमा आयो भने नि म फोन गरौँला। लाजोङ जानु र पिठो छाडेर
उहाँले पिठो पिसेर यहाँ फेरि छान्दै हुनुहुन्छ। ए,
फोटो किन भन्ने त तिमीहरूले पुग्थ्यो भने त अलिअलि पैसा दिनुपर्छ।
फोटो खिच्दा कहाँ पैसा दिन्छ त? यो त सँगै सँगै काम हुँदो रहेछ है तपाईँहरूले त। त्यो पिस्ने काम यहाँ एकदम राम्रो रहेछ है।
खाबर राम्रो हुन्छ।
ओहो, के राम्रो हुँदो रहेछ।
जब पुग्यो
सक्यो।
यहाँ चाहिँ हाल्ने अनि यहाँ चाहिँ बिस्तारै यसरी घुमिरहेको
विमलले फोन हानेको, विमलले फोन हानेको कति बजे सक्छ, सक्यो भने मलाई फोन गर्नु भन्थ्यो। आठ
चाहिँ यसरी घुमिरहेको छ, कसरी घुमिरहेको। हाय, अलिकति उकालो भिरेर नाउरीकोटको अलि माथि उताबाट आएको अलि चिया भयो। सानो जङ्गल रहेछ अनि जङ्गल उतापट्टि चाहिँ छहरा छ अरे भन्ने सुनेर आउँदैछु। मेरो विचारमा म अब आइपुग्न लागेँ होला। यहाँ एउटा हल बनाएको रहेछ। सायद म अब आइपुग्ने जस्तो छ। यहाँबाट कोही पनि बस्दैन रहेछ यसमा अहिले। सुन्दर ठाउँ रहेछ, कोही पनि छैन रहेछ खास। यो ओह्रालो जाँदो रहेछ अनि त्यही पारी देखेको होला पक्कै पनि, छहरा भनेको त्यही होला, सानो छहरा रहेछ। बर्खा पक्कै राम्रो आउँछ होला यो। यहाँनिर रहेछ, यहाँ छहरा रहेछ, खाल्टो पो रहेछ। हो हो, उताबाट हेर्न आउँदो रहेछन् मान्छेहरू। ए यहाँबाट हेर्नुपर्ने रहेछ भरे। अरू बेलामा यो माथि चाहिँ हिमाल हुन्थ्यो, आज चाहिँ हिमाल पुरा छोपिरहेको छ। केही महिना अगाडि आएको हिम पहिरो यहाँ थुप्रिरहेको छ, यो माथिबाट आएको यसरी, तर अहिले हिमाल देखेको छैन, छोपिरहेको छ। जङ्गल रहेछ यो। नाउरीकोट गाउँ चाहिँ पुरा डाँडा मात्रै रहेछ।
बाटो देखाएको
यो पो अगाडि अगाडि हिँड्यो त कसो। नाउरीकोटको यो गल्ली हो। यहाँ पहिला कुन चाहिँ फिल्म सुटिङ पनि भएको थियो यता, यो गल्लीहरू त सब
मैले त खासै फिल्म याद गर्न गरे
नेपाली फिल्म हो।
थाहा छैन।
यस्तो बनाएर चाहिँ यो यस्तो यस्तो देखेको थियो कि कुन झलक झलक देखाउँछ नि त अरू बेलामा नि। ल अन्डरग्राउन्ड जस्तै रहेछ त्यहाँ। नाउरीकोटको गाउँ हो यो, अहिले काम गर्दै हुनुहुँदो रहेछ। राम्रो रहेछ नि गाउँ त है। ओहो दाउरा त यस्तो खतरा। यो वाला होटल हो नि गल्ली, दामी रहेछ। यहाँ फुल हो, कति राम्रो फुल हेर्नु त, ए फुल आहा कति राम्रो। नाउरीकोट गाउँ यता हेर्नु त कति राम्रो फुलहरू फुलेर, हिमाल छेकेर यस्तो त झ्याउ भयो कि।
मजाले छेकिदियो क्या।
यहाँ रहेछ होटल एउटा, होटल सिर्जना, गजब रहेछ त यहाँ। ओहो फुलहरू मजाले फुल फुलेर होटलहरू रहेछ यहाँ। यो नाउरीकोट। ए तलको स्कुल होला, ऊ तलको होला होटल एउटा रिसोर्ट जस्तै रहेछ तल।
स्कुल हो यता। हो त्यही हो।
ल ल फाइनली अब नाउरीकोट पनि घुमियो।
अझै तलबाट पनि रहेछ।
नाउरीकोटको यो अब टिम हाम्रो साउजीले ढिँडो मजाले ओह्राल्दै हुनुहुन्छ।
नम्बर त
ल खाइने भए मजाले। ल
सुशीलाले ओह्रालो दिँदैछ ढिलो।
खाना अनि आज ढिँडो खाइन्छ। फापरको यहाँ मुलाको अचार अनि मासुको ग्रेभी झोलमा मजाले खाइन्छ आज।
अर्ग्यानिक खाना यही हो।
हजुर, सबभन्दा असल यो हो नि त।
अर्ग्यानिक खाना सबभन्दा राम्रो,
धेरै पिठो नयाँ पिठो नयाँ अब माछो डल्ले खोर्सानी
एकदम एकदम। हजुर